ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालं कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्षामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक महादेवको श्राप दिएपछि गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य र दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब नारायणी गङ्गा स्नान तर गोमाले भनिन्, हे माता पिता, हजुरको नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भने एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। ती भिक्षुकले भने, हे ब्राह्मणी, यति बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो तैँले त्यो भिक्षा म लिन्न, दिने भए त्यो तेरो बाबाले पूजा गर्न राखेको केलाइरहेको अक्षता भिक्षा दे भनी। अनि मैले भने, लिने भए यो भिक्षा ल्याऊ, नलिने भए म त दिन सक्दिनँ भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरो माता पितालाई ठुलो कष्ट पनि सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए। भने सारा वृत्तान्त सुनाई। छोराछोरीको यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरे। गोमा कन्यादान दिने भनी अनेक स्थानमा ब्राह्मण केटा खोज्न गए, तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटा पाउन सकेनन् र शिवभट्ट आफै पनि खोज्न सकेनन्। सकेसम्म खोजी गरे तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो र छोरिएको, केश सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट तरतरी र्याल चुहिने 70 वर्षको उमेरको शिव शिलासन गरेर सन्ध्या गर्न बसेका 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखे र निकै बेरसम्म तिनलाई नै हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, किन मलाई यसरी बेरसम्म हेरिरह्यौ भनी सोधे। मलाई के भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ जसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिने भनेर हिँडेको हुँ। मलाई कन्यादान दिन आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनेर शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरको तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति कन्या जस्ती अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए म आत्महत्या गरेर मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, यसको कर्ममा यदि लेखेको रहेछ म के गर्न सक्दछु। उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप सङ्कलन गर्न को सक्ला? इन्द्र जस्ताले त सकेनन्, रावणले पनि सके थिएन भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, ती शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिने वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा नै नारायणी गङ्गाको किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मणको खोजीमा हिँडेको भने कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधे। यिनले भने, म पनि ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिन भनी हिँडेको मलाई कन्यादान दिने कोही पाएन। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले शिव शर्मा, हे शिव शर्मा, यस्तो उमेरको तिमीलाई मेरो बालक पुत्री कसरी दिउँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या तिम्रो लागि अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए म आत्महत्या गर्छु भनी साथ लगेर आएँ। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्नो स्वामीको यस्तो कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर।
सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कैला आँखा भएको, दारा निस्केको, आँखी बौजोरिएको, केश पाकेको, रियाल चुहाउने र कालो यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्ण चन्द्रमा जस्तै मुख भएकी, हात्तीको जस्तो सुँड र हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी र सावित्री जस्ता पैतला भएकी, सुवर्ण जस्तो शरीर र राजहंस जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भने पनि हत्या गरेर मर्नेछु। के त्यो हत्या हामीलाई लाग्दछ? एकाचित तपाईलाई त्यस कुराको डर छ भने यो हत्या गरी मरोस्। यो श्राप पनि आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन। यसलाई त हजार ब्रह्महत्या लागे पनि म मेरो बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटा छैनन् कि क्या हो? तपाईले खोज्न नसके म आफै गएर खोजी ल्याउली। शिवभट्ट पत्नीको सतीको यस्तो कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैको धेरै सन्तान छन्, कसैको एउटा पनि छैनन्, कसैको कुनै पुरुषभन्दा आफूभन्दा उमेर ज्यादा छ त कसैको पति पत्नीको उमेर कम छ, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही निर्धन छन् त कोही धनी छन्। कोमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढोको हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि लगी बिछानामा बसाले। तर सतीले भने मानेकी थिइनन्। अब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो असहाय भएर आए पनि त्यो श्राप टार्न सक्दैनन्। दैवले यस्तो पारेर ल्यायो, ढिपी नगर गोमा, यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको यस्तो कुरा सुनि सती मनमनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढोको विवाह देख्नु पर्यो। निर्वेदिकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा सबै ब्राह्मणले ती बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले मान्नेछन् भनेको थिए, त्यो मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्री श्राप दिने महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिए होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छाअनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थानमा खटाइदेऊ, विस्मात नगर। यदि आफ्ना स्वामीले भनेपछि शिव शर्मा सुत्न गएपछि सतीले गोमा छोरीलाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिता ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस्। तँ पनि चिन्ता नगरेस्, तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न के सामर्थ्य छ हे गोमा भनी आँखाबाट बलिन्द्र आँसु धारा बगाई ठूलो स्नेहले काखमा राखिन्।
यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला? मैले अहंकार भिक्षुक रूप श्री महादेवको अनादर गरेँ, त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई अनादर गरी भिक्षा नदिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष नपाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिहाल्यो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुटक विष नामक राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवनको सृष्टिकर्ता ब्राह्मणलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर स्वर्ग छोडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति सङ्घन गर्न कोही पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कतै बढ्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सती प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहिछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तो गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्ट शिव शर्माका कपाल खैरिन, नाउ डाकी हात खुट्टाका नङ काट्नलाई मन परेको खान लगाउन दिई पाखाली शिव शर्मा पनि मुर्टाए। त्यसपछि शिवभट्ट लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक्य रत्न आदि वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान दिइसकेपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना साथ आफ्ना घर गए। गोमाले आफ्नो स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले तब जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो, तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति दिन बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता पिता, तपाईको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने पनि कोही छैन। आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रो घरै हो, हाम्रो पो को छ र?
हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेरेर विचार गरेर बरु म छिटै आउनेछु। मेरो पनि को छ र? माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितबन्धु पनि तिमी, गुरु र देवता पनि तिमी। मन परेको खान लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छोडेर म कहाँ जान सक्छु त? यति आफ्नो स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले पनि भन्न लागिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर। तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ र अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, त्यसकारण तिमी यहीँ बस। म घर गई खबर बुझेर छिट्टै फर्किनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति आफ्नो स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ। तिमीले दुःख पाए पनि म पनि दुःख पाउँछु। जुन गति तिम्रो उही गति मेरो। कतै भएन भने पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छोडेर गयौ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रो माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरो स्वामीसितै जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, त्यस्तो वचन सुनि हे पुत्री। शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था भयो। छोरो भने पनि छोरी भने पनि एउटी त नै होस्, त नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरो स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्ना पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमान्ने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। त्यसकारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरो पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी जानु है भनी डोलेहरूलाई अर्हाएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवीन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्धत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी माताको जय होस्।